यसरी मान्छेहरू पत्रकार भएका छन्, समाजका लागि उद्धार गर्ने काम गरेका छन्। कसले गरे होला नि त? यस्ता काम गर्ने भनेको चाहिँ बुध ग्रह जन्मकुण्डलीमा बलियो भएर बसेमा मानिसको तार्किक क्षमता, बौद्धिक क्षमता, स्मरण शक्ति बलियो हुन्छ। चन्द्रमा, सूर्य र बुध एउटैमा बसेमा चलाख हुन्छ मान्छे। मान्छे चलाख हुनको लागि बुध ग्रह र अरू ग्रहहरूसँग, राम्रो ग्रह, उच्च ग्रहहरूसँग बसेको हुनुपर्दछ। मानिसको बोली बुध ग्रहसँग सम्बन्धित हुन्छ। जो मानिस राम्रोसँग बोल्न सक्छ उसको बुध ग्रह बलियो भएको हुन्छ। बुध ग्रहबाट हामीले मानिस कतिको चलाख छ त्यो कुराहरू हेर्ने गर्दछौँ। सूर्य, चन्द्रमा, बुध एउटैमा बसेमा मान्छे अत्यन्तै चलाख हुन्छ। सूर्य, मङ्गल, बुध बसेमा साहसी, प्रसिद्ध, सेनामा जागिर खाने मान्छे हुन्छ र ऊ निष्ठुर पनि हुन्छ। सेनामा जागिर खाने मान्छे निष्ठुर भएन भनेदेखि काम बन्दैन। जोसुकैले जस्तो मन लाग्यो त्यही गरिरहेका हुन्छन्। नियम बनाउने भनेको सेनामा जागिर खाने मान्छेले हो। उनीहरूले नियमलाई उल्लङ्घन गर्ने बित्तिकै मानिसहरूले मनलागी गर्न लागेका हुन्छन्। मनलागी गर्न नदिनको लागि सेना नै अघि सर्नुपर्ने हुन्छ। सेनामा जागिर खानको लागि सूर्य, मङ्गल र बुध हुनुपर्छ। यसरी साहसी हुन्छ मान्छे अनि सेनामा जागिर खान्छ र ऊ निष्ठुर पनि हुन्छ। उसले अरूको लागि, देशको लागि, समाजको लागि सेवा गरिरहेको हुन्छ, प्रसिद्ध कमाएको हुन्छ। सूर्य, चन्द्रमा, बुध हुँदाखेरि मान्छे चलाक भयो। सूर्य, मङ्गल, बुध हुँदाखेरि मान्छे साहसी भयो र सेनामा जागिर खायो। समाजको लागि उसले काम गर्न सक्ने भयो। त्यसै गरी सूर्य, बुध, बृहस्पति हुँदाखेरि मान्छे धनी, धनवान, शिल्पकार, कवि, धनी पनि हुने भयो। बुध ग्रह, सूर्य र बृहस्पति बस्दाखेरि धनी, धनवान, शिल्पकार, कवि हुने भयो। ग्रह अनुसार मान्छे कस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। सूर्य, बुध, शुक्र बस्दाखेरि गुरुबाट शिक्षा धेरै प्राप्त गर्ने खालको भयो। भ्रमणशील, भ्रमण गर्न पनि रुचाउने खालको भयो। सूर्य, बुध, शुक्र एउटै भावमा बस्दाखेरि मान्छे भ्रमणशील, भ्रमण गर्नलाई सबैजनालाई रुचि लाग्दैन। पत्रकार भएर मानिसहरू सारा देश घुमिरहेका छन्, संसारको बारेमा आएर भनिरहेका छन्। भ्रमण गर्ने र गुरुबाट शिक्षा धेरै प्राप्त गर्ने र अरूलाई पनि त्यो शिक्षा बाँड्न सक्ने केमा हुँदो रहेछ त? सूर्य, बुध, शुक्र एकै ठाउँमा बसेका छन् भनेदेखि त्यो मान्छेले भ्रमण गर्ने भयो, गुरुबाट शिक्षा प्रशस्त लिने भयो र त्यो शिक्षा चाहिँ आफ्नो समाजको लागि दिने पनि भयो। यसरी मान्छेहरू पत्रकार भएका छन्, समाजका लागि उद्धार गर्ने काम गरेका छन्। कसले गरे होला नि त? यस्ता काम गर्ने भनेको चाहिँ बुध ग्रह बलियो भएको मान्छेले यसरी काम गर्न सक्दछ। बुध, चन्द्रमा, बृहस्पति एउटै भावमा बस्दाखेरि मान्छे अत्यन्तै धनवान, मिठो शब्द बोल्न सक्ने, कृतिमान, तेजस्वी, सुन्दर परिवारबाट सहयोग पाउँछ। जो कोही मान्छेले त्यसरी पाउँदैनन्। जोसुकैलाई बाहिर हिँडडुल गर्नलाई समय दिएको पनि हुँदैन। चन्द्रमा, सूर्य, बृहस्पति एकै ठाउँमा छन् भनेदेखि अत्यन्तै धनवान हुन्छ। कसरी भन्दाखेरि मिठो शब्द बोल्ने, उसमा शब्द चयन पनि मिठो हुन्छ, बोल्न सक्ने पनि, स्वर पनि मिठो हुन्छ, शब्द चयन पनि मिठो भयो, कृतिमान, तेजस्वी, सुन्दर परिवारलाई सहयोग पाउँछ। कृतिमान, कृति त त्यत्तिकै राखिँदैन। यो संसारमा कृति राख्ने भनेको बोलेर यो नबोलिकन मान्छे बसेको छ भनेर कृति भएको छ त कृतिमान भएका छैनन्। जो कोही मान्छेको कृतिमान हुनको लागि उसले बोल्नै पर्ने हुन्छ, बोलेर समाजलाई परिवर्तन गर्नै पर्ने हुन्छ। त्यत्तिकै मानिसले कृतिमान राख्न सक्दैन। कृतिमान राख्नको लागि तेजस्वी, सुन्दर परिवारबाट सहयोग पाउने, मिठो बोल्नै पर्छ। मिठो बोलेरै समाजमा उसले आफ्नो वर्चस्व जमाएरै उसको बोलीबाटै परिवर्तन नगरेसम्म मान्छेले कृतिमान राख्न सक्दैन।
भोलिबाटै यो काम हुने रहेछ। चन्द्रमा, बुध, बृहस्पति एउटै भावमा बसेको छ भनेदेखि मिठो शब्द बोल्ने, कृतिमान, तेजस्वी, सुन्दर परिवारबाट सहयोग पाउन सक्ने मान्छे हुने रहेछ र ऊ अत्यन्तै धनी पनि हुने भयो। त्यसै गरी चन्द्रमा, बुध एकै ठाउँमा बसेका छन् भनेदेखि कस्तो हुने भयो त? वचनको पक्का, सबैको पूजनीय। वचनको पक्का, सबैको पूजनीय हुने भए चन्द्रमा, बुध र अर्को ग्रह शनि पनि बस्दाखेरि चाहिँ वचनको पक्का, सबैको पूजनीय, सबैले पुज्ने। कसलाई पुज्छन् भन्दाखेरि वचन पक्का, जसले राम्रो बोलेको कुरालाई कहिल्यै चुक्न नदिने खालको मान्छे भयो भनेदेखि सबैजनाले उसलाई पुज्छन्। वचनको पक्का हुनुपर्ने रहेछ, अनि मात्रै मान्छेले पुज्ने गर्छन्। जोसुकैले एकचोटि भन्छ त्यो वचनलाई सकिन भनेर फेरि दोहोऱ्याउँछ भनेदेखि त्यसलाई कसैले पुज्छ त? पुज्दैन। वचनको पक्का भइसकेपछि सबैजनाले पुज्ने रहेछन्। चन्द्रमा, बुध, शनि एउटै भावमा बसेको छ भनेदेखि त्यो मानिस वचनको पक्का हुने रहेछ। त्यसै गरी चन्द्रमा, बुध, शनि बस्दाखेरि उसले बोलेका कुराहरूलाई कसैले पनि नराम्रो ठानेनन्। जे बोल्यो सही बोल्यो र तिनी कामले गर्दाखेरि सबैजनाले उसलाई पुज्ने भए, पूजनीय हुने भयो। त्यस्तै बुध, मङ्गल, बृहस्पति बस्दाखेरि राम्रो कवि पनि हुन्छ, एउटा देशले देशलाई नै हाँक्न सक्ने व्यक्ति हुन्छ। नित्य परिश्रम भनेको निरन्तर उसले परिश्रम गरिरहनेछ र राम्रो मान्छेको मात्रै सङ्गत गर्दछ, सर्वज्ञानी हुन्छ। राम्रो राम्रोको सङ्गत गरेपछि सर्वज्ञानी हुने भयो मानिस र राम्रो कवि पनि हुने भयो, एउटा देश हाँक्न सक्ने व्यक्ति हुने भयो, निरन्तर नित्य परिश्रम गरिरहने भएर राम्रो मान्छेको सङ्गत गरिसकेपछि सर्वज्ञानी हुने भयो, सबै कुराको ज्ञान उसमा लागू हुने भयो। यसरी मङ्गल, बुध, बृहस्पति एउटै भावमा बसेको छ भने सर्वज्ञानी मान्छे हुने रहेछ। त्यस्तै बुध, मङ्गल, शनि बसेका छन् भने घरमा नबस्ने, विदेशमा जान खोज्ने खालका पनि हुने रहेछन्। अहिलेका मानिसहरूलाई विदेश जान भनेपछि खुसी छ। सार्क कन्ट्रीमा जाँदाखेरि बढी गर्मी हुन्छ, अरू कन्ट्रीहरूमा पनि अरू अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा जानको लागि मान्छेको एयरपोर्टमा ताँती छ। यो ताँती कसरी भयो त भन्दाखेरि मङ्गल, बृहस्पति, मङ्गल, बुध, शनि एउटै ठाउँमा बस्दाखेरि घरमा बस्न नसक्ने, विदेशमा जाने खालका हुने रहेछ। मङ्गल, बुध, शनि एकै ठाउँमा बसेको छन् भनेदेखि विदेश जान मन पराउने र घरमा बस्न मन नपराउने खालको, स्वदेशमा बस्न मन नपराउने खालको हुने रहेछ। मङ्गल, बृहस्पति, शुक्र बस्दाखेरि राजाको माननीय भनेको ठुलो मान्छेले पनि मान्ने खालको मान्छे हुने रहेछ र सन्तान सुख, सन्तानबाट पनि उसलाई सुख हुने रहेछ। सन्तानले सपोर्ट पाए, सहयोग पाए, ऊ ठुलो मान्छेको सङ्गत गर्ने भयो र माननीय, अरूले पनि मान्ने ज्ञानवान मान्छे भएपछि सबैले मान्छन् र उसका सन्तानले पनि सुख पाउने भए। त्यसै गरी बुध, बृहस्पति, शुक्र बस्दाखेरि शरीर राम्रो, शत्रु टिक्न सक्दैनन्। शरीर राम्रो हुन्छ, शत्रु टिक्न सक्दैनन्, सत्यवादी हुन्छ, सत्यवादी हुन्छ, सत्यको अगाडि कोही टिक्दैनन् र राजा समान हुन्छ, सबैले उसैलाई सोध्छन्। बुध, बृहस्पति, शुक्र एकै ठाउँमा बसेका छन् भनेदेखि शरीर राम्रो हुने रहेछ। मान्छे हेर्ने बित्तिकै कति राम्रा छन्, कति मान्छे राम्रा हुन्छन्, कति मान्छे राम्रा हुँदैनन्। बुध, शुक्र, बृहस्पति एकै ठाउँमा बसेको छ भनेदेखि शरीर राम्रो हुने रहेछ र शत्रु टिक्न सक्दा रहन्छन्। किन शत्रु टिकेनन् भन्दा ऊ सत्यवादी हुँदो रहेछ। जब मान्छे सत्यवादी हुन्छ उसका शत्रुहरू पनि टिक्न सक्दैनन्, सत्यको अगाडि कोही टिक्दैनन्, राजा समानको हुन्छ र सबैले उसलाई सोध्छन्। सत्य मान्छेलाई नसोध्ने भन्ने कुरा हुँदैन, जो मान्छे सत्य छ त्यसैलाई सबैजनाले सोध्ने गर्दछन्। त्यस्तै मान्छे बुध अनि बृहस्पति शनि एकै ठाउँमा बस्दाखेरि धन सम्पत्ति घर परिवार परिपूर्ण हुन्छ र बुद्धिमान पनि हुन्छ। बुध बृहस्पति शनि एकै ठाउँमा बस्दाखेरि धन सम्पत्तिले घर परिवारले परिपूर्ण हुन्छ, धन सम्पत्ति घर परिवारले परिपूर्ण हुन्छ, विद्वान पनि हुन्छ भनेर भनिएको छ। बुध शुक्र शनि बस्दाखेरि खरो पनि बोल्ने हुने रहेछ मान्छे। बुध शुक्र शनि एकै ठाउँमा बस्दाखेरि खरो बोल्ने भनेको अरूले केही भनेका छन् भनेदेखि त्यसको प्रतिक्रिया गरिहाल्ने खालका पनि हुने रहेछन्। बुधले शुक्रले शनि एकै ठाउँमा बस्दाखेरि जो कोही मान्छेहरूले खरो बोल्छ है यो भनेर भनिएको हुन्छ, त्यस्तो मानिसको बोली चाहिँ खरो हुने रहेछ। र बुध बृहस्पति शनि एकै ठाउँमा बसेको छन् भनेदेखि धन सम्पत्ति घर परिवार परिपूर्ण हुन्छ, बुद्धिमान पनि हुन्छ, यसरी भनिएको छ। हामीहरूले बुध ग्रहले मानिसको लागि ठुलो भूमिका खेलेको हुन्छ। पत्रकार होस्, लेखक होस्, कवि होस्, बुध ग्रह बलियो ठाउँमा बसेको छ भनेदेखि त्यो मान्छेको लेख्न कार्य, पढ्ने कार्य र बोलीको कार्य भनेको तीव्र गतिले बढेको हुन्छ। स्मरण शक्ति तेज हुन्छ, म्याथको किरो हुन्छ, म्याथ पनि उसलाई अत्याधिक आउँछ, स्मरण शक्ति तेज हुन्छ, सबैको लागि ऊ ज्ञानवान कहलाउने रहेछ। त्यसै गरी मानिसको सूर्य मङ्गल बुध शनि बस्दाखेरि योद्धा, बुद्धिमान, तेजवान, सर्वेसर्वा मै हुँ भन्ने खालको सेनापति, राज्य मन्त्री पनि हुने रहेछ। सूर्यले, मङ्गलले, बुध, शनि यिनीहरू बुधसँग बस्दाखेरि उसको बोली बिक्यो। त्यसै गरी योद्धा बुद्धिमान भयो। जब बुध पनि सूर्यसँग, मङ्गलसँग, शनिसँग बस्दाखेरि बुद्धिमान भयो, तेजवान भयो, सर्वेसर्वा भयो, मै हुँ भनेर बोल्न सक्ने भयो, सेनापति भयो, राज्य मन्त्री सरहको उसले पद पाउने रहेछ। उसको बोली बिक्यो र उसँग साहस छ, सूर्य छ, मङ्गल छ, शनि छ र बुध पनि छ, ऊ सेनापति हुन सक्ने सम्मको उसमा साहस भयो। यसरी मानिसको लागि बुध ग्रहले धेरै ठुलो सहयोग पुर्याएको हुन्छ। पत्रकारदेखि लिएर मिडियामा बोल्ने मान्छेहरू, टेलिभिजनमा बोल्ने मान्छेहरू त्यत्तिकै बोलेका होइनन्। बुध ग्रहको भूमिका ठुलो छ। बुधबाट स्मरण शक्ति, वाणी, सिप, हिसाब आदि हेरिन्छ र यो बुध ग्रह जसको बलियो छ त्यही मान्छे साहसी हुन्छ। आजको लागि यति नै। हस्त नमस्ते।